Hi everyone, welcome back to my channel. आज चाहिँ मसँग रियाक्सन भिडियो छैन। I just wanted to talk about TikTok. आज चाहिँ टिकटक चाहिँ आजकल यति टक्सिक भएको छ। There is like so much drama going on. Family drama पनि त्यही हुन्छ, फ्रेन्ड्सहरूको पनि त्यही हुन्छ, सिब्लिङ्स वाटएभर जे भए पनि स्पाउसदेखि लिएर सबै प्रब्लमहरू चाहिँ टिकटकमा नै आएर मान्छेहरूले सल्भ गर्न खोज्दैछन्। People are getting too comfortable on this app. It is really really scary and also not safe at all. म चाहिँ हिजो स्क्रोल गर्दै हेर्दै थिएँ र आई स कति धेरै भिडियोजहरू होइन, अनि I don't know if you know what I'm talking about, तर मैले चाहिँ आयुष अलिजे एन्ड आयुष's मम उहाँहरूको चाहिँ भिडियो देखाएको थिएँ हिजो र I don't know, I just wanted to talk about it. मलाई टिकटकमा चाहिँ अपलोड गर्न मनै थिएन किनभने त्यहाँ एकदमै नेगेटिभिटी धेरै हुन्छ कि, सो युट्युबमा नै अपलोड गर्छु भनेर चाहिँ मैले बनाउँदैछु video. We all know Ayush Alizeh and their families. हामीले सपोर्ट गरेका मान्छेहरू हो उहाँहरू चाहिँ र we watch their lives, we watch their YouTube videos, we support them. तर अहिले चाहिँ यस्तो यस्तो भिडियोजहरू आउँदा चाहिँ I felt really really bad. त्यही भएर मलाई चाहिँ जस्ट फ्यु केही कुराहरू चाहिँ भन्न मन लागेर चाहिँ मैले भिडियो बनाउँदैछु। I do have few videos, यहाँ चाहिँ म राखिदिन्छु and then we'll talk about it.
है, मलाई पनि आफ्नो एउटा परिवार बनाउनु दिनु है सानो। ओके, भर्खर भर्खरै जिन्दगी सुरु भइरहेको छ, उहाँले आफ्नो परिवार बनाउनु दिनुहोस् है। उहाँको पनि आफ्नै परिवार छ, आफ्नै होइन हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुरा छ है। अनि उहाँलाई पनि यति मात्र भन्न चाहन्छु कि यस्तो कुराहरूले मलाई इफेक्ट गर्छ जे भइरहेछ। ओके, मान्छेले भन्छ नि त कमेन्टमा यस्तो गर्यो उस्तो गर्यो, आमालाई राख उसलाई, उहाँको आफ्नै परिवार छ होइन, म किन कसै, मेरो त हक बन्दैन नि होइन, मेरो त हक बन्दैन नि, म किन अर्को जिन्दगीमा निजी जिन्दगीमा जानु, आफ्नै काम गरेर बस्छु नि म, आफ्नै, म त एक्लो छु नि, बाबा पनि हुनुहुन्न, एक्लै छु म होइन। बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो, मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ है। तर हजुर पनि त्यस्तो नेगेटिभिटी कसैको पनि नराम्रो फैलाउने काम नगर्नुहोस् है। उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हस्बेन्डसँग, मैले उहाँलाई पनि सोध्या हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु।
यो चाहिँ आयुषको लाइभबाट चाहिँ कसैले रेकर्ड गराएर रहेछ, अनि त्यसपछि मैले चाहिँ त्यहीँबाट भिडियो लिएको हो। अब चाहिँ म अर्को क्लिप प्ले गर्दैछु।
बिहे गरेर बच्चा पनि भएको छ अरे मेरो, अनि त्यसपछि मैले बिहे गरेँ होइन। बिहे गरेँ भन्दैमा, कसैसँग नाम जोड्यो भन्दैमा मेरो छोरो त आफ्नो हुँदैन भनेपछि कोही व्यक्तिका बच्चा बच्ची छन् भनेर तिनीहरूले नाम जोडेका व्यक्तिका बच्चा बच्ची छन् भन्दैमा मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिर बाहिरैबाट, के अरे, बाहिर बाहिरैबाट हामीलाई घरै नछिराएर बाहिरैबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन भनेपछि अरू व्यक्तिसँग तिनीहरूले दाउट गरेका व्यक्तिसँग जोडेर ती व्यक्तिका छोराछोरी र त्यो व्यक्तिले मलाई गर्छ भन्ने कुरा मेरो छोरोले राम्रोसँग बुझेको रहेछ।
मसँग चाहिँ लास्ट भिडियो छ, म त्यो पनि प्ले गर्छु।
अहिले तिमीलाई अरूका बनावटी उस्कावटमा किन बस्दैनौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेटन त्यो हो, ल ठिक छ मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन, ल त्यसको लागि तिमीले मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो, तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा।
I felt really really bad यो भिडियोजहरू हेरेर चाहिँ। I never thought कि यस्तो भिडियोज आउँछ उहाँहरूको भनेर चाहिँ। I felt really really bad for the mom. She is trying so hard not to cry. यस्तो फ्यामिली कुरा चाहिँ टिकटकमा आएर सेयर नगरेको भए चाहिँ हुन्थ्यो, किनभने आधी मान्छेहरूले त they just watch the videos अनि फन बनाउने हो र कतिले त अब त्यही गाली गर्ने हो। कति मान्छेहरूले चाहिँ आयुष अलिजेकोमा गएर यति धेरै गाली दिएको छ र कतिले चाहिँ ममकोमा आएर पनि जे पाए त्यही भनेको छ कि we don't know anything about them.
हामीलाई चाहिँ उहाँहरूले जति सेयर गर्नुभएको छ नि टिकटकमा आएर, त्यति मात्रै थाहा हुने हो हामीलाई चाहिँ। We don't know the full story, so नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला कसैलाई पनि। उहाँहरू चाहिँ फ्यामिली हो होइन, जति नै लाइक रिस भए पनि, जे भए पनि, उहाँहरूको बिचमा प्रब्लम भए पनि obviously they care about each other. So त्यो कमेन्टहरू हेरेर चाहिँ मेबी नेगेटिभ इफेक्ट पर्न सक्छ। I don't wanna talk too much about this situation. उहाँहरूको फ्यामिली म्याटर हो, सो यो चाहिँ उहाँहरूले आफै सल्भ गर्नुपर्ने हुन्छ। हामीले अब यो बाहिर कमेन्ट गरेर अथवा भिडियोज बनाएर हुनेवाला केही पनि छैन। I just wanna say guys, please be safe. टिकटकमा चाहिँ धेरै कुराहरू सेयर नगर्नु होला, केही पनि सेफ हुँदैन। यो चाहिँ आफ्नो फ्यामिली प्रब्लम अथवा वाटएभर यस्तो सेयर गर्ने प्लेटफर्म होइन। मलाई चाहिँ अलिकति मेच्योर्ड लागेन यो आफ्नो फ्यामिली म्याटर चाहिँ अब टिकटकमा आएर सेयर गर्नु चाहिँ। I feel like उहाँहरूलाई चाहिँ प्रेसर पनि भयो होला कि अब यो सबै कुराहरू उहाँहरूको सक्सेस त टिकटकले नै हो नि त I think दिएको। सो मेबी they felt कि अब यहीँ सेयर गर्नुपर्छ सबै कुराहरू भनेर, but it's not true, you don't have to do that. Hopefully अब सबै अब राम्रो कम्युनिकेसन भएर चाहिँ अब सबै कुराहरू राम्रो सल्भ होस् होइन। Please be safe, stay safe. आफ्नो पर्सनल कुराहरू चाहिँ टिकटकमा ल्याएर सेयर गर्नु is not a good idea. Anyway, आयुष, Alizeh and आयुष's mom and सबै फ्यामिली मेम्बरहरू चाहिँ राम्रोसँग मिलेर बस्नु होला। Good luck and bye.